हेलो साथीहरू, नमस्ते, welcome to my mini vlog भनौँ न। आज म छोटो भ्लग हुन्छ कि क्लिप हुन्छ एउटा बनाउन गइरहेछु। अनि धेरै दिनपछि म आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो लिएर। यहाँ चाहिँ जापानमा लास्टै चिसो बढ्यो, राम राम के भन्नुहुन्छ र, बाहिर निस्किसक्ने ठाउँ छैन। म चाहिँ अहिले हिउँ पनि परेको थियो अरे यता त हिजो त, आज चाहिँ परेको छैन। अनि आज चाहिँ म कसलाई लिन जाँदैछु, दिनभरि आज छुट्टी थियो, आज चाहिँ 3 तारिकमा 3 तारिक छुट्टी थियो। अनि म चाहिँ हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ, लिनलाई जाँदैछु। को आउँदै हुनुहुन्छ हजुरहरूलाई म सरप्राइज दिन गइरहेको छु। अहिले भिडियोमा देखाएर मात्रै सरप्राइज बनाउँछु। अनि खानासाना खाएर जाडो थियो, बाहिर घुम्न जाऊँ भने यस्तो जाडोमा कहाँ जाऊँ, घरमै बसेर सुतेँ र दिउँसो ढिलो उठेर फेरि सुतेर अहिले फेरि उठेर अनि म चाहिँ उठेर मुख पनि नधोई आइसक्नु भयो अरे क्या स्टेसनमा। अब यहाँबाट हाम्रोबाट स्टेसन जान त 15 मिनट जति लाग्छ। अनि म चाहिँ तुफानमा कुद्दै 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 हिँड्दैछु, वेट गराउने भयो। मलाई अलिक टाइम लाग्छ जस्तो लागेको थियो, कति छिटो हुने रहेछ कि, छिटो छिटो हिँडेको। उठेर सुतेर उठ्ने बित्तिकै हतपत त्यहाँ माथि एउटा ज्याकेट चलिहाल्यो क्या फास्टमा। यता नआएको नि कलेज छुट्टी भएदेखि यता नआएको एक महिनै हुन आँट्यो, एक हप्ता 2 हप्तै भइसक्यो। कलेज जाँदा चाहिँ यो बाटो हिँड्छौँ हामी, काममा जाँदा चाहिँ यता आउँदैनौँ क्या, उतै अर्को इसिबासीतिर जान्छौँ। कलेज जाँदा चाहिँ यता आइन्थ्यो, हप्तामा 3 दिन भयो नि, अहिले चाहिँ नआएर खै कस्तो भइरह। अस्ति नै आएको थिएँ, तर कहिले म 20 तारिक आएको थिएँ, 20 तारिकदेखि अहिले 3 तारिक 12 13 दिन 15 दिन हुन आँट्यो। जाडो छ, लास्टै जाडो, कसरी बस्ने हौ, अति भइसक्यो हौ। रात पर अझै 4:30 5 4:30 भइसक्यो। अनि जाँदैछु म, नुहाएर कपाल नि गरेको छैन, यत्तिकै सुत्दै थिएँ। म आइसकेँ भनेर भन्नुभयो, आइसक्न आँटिसक्यो भनेर। अनि म चाहिँ फाइनल्ली जाँदैछु। मेरो साथी, अब साथीभन्दा को को पनि हुनसक्छ। हजुरहरूले पहिले पहिले त मेरो भ्लगमा पनि देख्नुहुन्छ, अहिले चाहिँ धेरै भएको थियो। अहिले त मैले भ्लग नै बनाएको छैन बनाउन त, पहिले पहिले बनाउँदा चाहिँ कहिले कहिले देख्नुहुन्थ्यो। आज चाहिँ म नयाँ मान्छेलाई धेरै एक वर्ष लगभग 8-9 महिनापछि नयाँ मान्छेलाई देख्नलाई गइरहेछु। हेर्दै जानु होला, स्टे ट्युन। मैले एकछिन अब हात नै जाडो भयो, चिसो पन्जामा ल्याएको थिएँ, एकछिन कुद्छु छिटो, अनि एकछिन तपाईँहरूलाई भेट्छु है त। म चाहिँ कुद्दै कुद्दै भयो नि स्टेसन आइपुग्न आँटेँ है। अन्त हेर्नु नि, ह्याप्पी न्यु इयर हो साथी। यो मेरो 2026मा चाहिँ नयाँ भिडियो हो, कत्रो सानो भए पनि छोटो। यहाँ चाहिँ नयाँ वर्षमा सबै यस्तो के बनाएर टाँस्दो रहेछन् कि, यहाँ नि गेट बनाएर। अहिले एकछिन दिउँसो पानी सिमसिम भएको थियो, कस्तो चिप्लो भयो, लड्छु होला। नयाँ वर्षमा चाहिँ यस्तै गर्दो रहेछ नि, सबै घर ढोकामा के के राख्ने गर्दो रहेछन् क्या, हाम्रो कानतिर पनि राखिरहेको थियो। म चाहिँ स्टेसन आइपुग्न आँटेँ ल। एक्साइटेड कस्तो हुनुहुन्छ त हजुरहरू नयाँ मान्छे हेर्नको लागि? मेसेज त आएन, मोबाइल स्विच अफ भयो क्या, स्विच अफ हुन आँट्यो भन्दै हुन्थ्यो। यहाँ ट्रेनबाट मान्छे झरेर हिँड्थ्यो नि, टक्कै आउनुभयो। आज झरो चिसो छ, निस्किन नि मन लाग्दैन, के गर्ने होला मान्छे घुम्न। यस्तो हेर्नु न गेट यस्तो के के बनाउँदो रहेछन् कि यहाँ नयाँ वर्ष 2026मा। के कस्तो भयो हजुरहरूको न्यु इयर चाहिँ? हाम्रो चाहिँ केही नै भएन, काममा काम थियो, काममा गयो आयो, यत्तिकै गयो। केही नगर्ने त हामी मात्रै होला, अल्छी गरियो हो किन हो। यहाँ चाहिँ हाम्रो ओसाकाको इकेदा स्टेसन हो, यहाँ हेर्न सक्नुहुन्छ, देखि नै रहनु भएको होला हजुर। अस्ति नै म माथि गएको थिएँ, म त्यो मैले भिडियो नि हालेको थिएँ। कहाँ झर्नु त भएन होला, लाज लाग्यो मलाई त। बिच बाटोमा छोड्यो उसले। ल मेरो फोन आयो साथीहरू, एकछिन पर्ख्नु है। फोन आयो साथीहरू, आइपुग्नु भयो अरे। दिदी त कता हो?
यहाँ भेट्यो मान्छे देखाउन यहाँ। फाइनली मैले यहाँ मान्छे लिन आएको मान्छे भेटिसकेँ है। हिँड्नु कहाँ मान्छेलाई देखाएको हेर त, केटा मान्छे जस्तो लजाउँछ न। कहाँको मैले पाहुना लिएर आइसकेँ है साथीहरू। हाई भन्नु न, यहाँ यत्रोमा मैले यहाँ मान्छे भेटाउँछु भनेर लिएर आएको झन्। हेर लाज, एक वर्ष भयो भिडियोमा नआएको, यसो लजाएर यहाँ। ल ल आउनुभयो यहाँ यत्रो कसरी लिएर, के कसरी आयो ल। मैले चाहिँ मान्छे पाइसकेँ। कति छिटो यहाँ देखाउने भनेको यहीँ हुँदो रहेछ क्या, वेटिङ गर्ने भनेको ठिकै भएछ। कुद्दै कुद्दै आएको म त। जाडो बिहान नै हिँड्नुभएको दिदी, अनि यहाँ त बेलुका भयो। कति लामो भयो कपाल त अनि।
5 बजे उठेर हिँडेको।
जाडो
ब्याट्री लो भइसक्यो।
जाडो हो। ल साथीहरू, मैले चाहिँ यहाँ मान्छे भेटेँ। अब अहिले एकछिन यहाँ लगेज डोर्याएर हिँड्नु पऱ्यो। म चाहिँ अब नेपाल जानुको लागि प्र्याक्टिस गर्दै गर्नु पर्छ। कसरी डोर्याउनु? ओ यत्रो भारी डोर्याउनु नि आउँदैन। मैले राखेँ है साथीहरू। अब यही भेटाउनु थियो भेटाएँ। अब हाम्रो त ओइ कसरी लाने? अँ ल अहिले भरे भेटौँ है।